नेपालको खेलकुदको इतिहासमै भन्छु म, भलिबलको इतिहासमा होइन कि खेलकुदको इतिहासमा यत्रो ठुलो उपस्थिति रह्यो, यति धेरै पत्रकार साथीहरू आए, हाम्रा सिनियर तथा जुनियर राष्ट्रिय टिमका खेलाडीहरू पनि उपस्थित भए। यो चाहिँ सङ्घको सौभाग्यको कुरा हो र यदि तपाईँहरूले सधैँ यस खेलको विकासप्रति सबैले पोजिटिभ एटिट्युड राखिदिनु भयो भनेदेखिमा हामी चाहिँ योभन्दा धेरै काम गर्न सक्छौँ। अब वास्तविक रूपले हेर्ने हो भनेदेखिमा नेपाल भलिबल सङ्घ 2033 सालमा स्थापना भएको सङ्घ र 2033 सालदेखि 2081सम्मको यदि तपाईँहरूले यात्रा हेर्नुहुन्छ भनेदेखिमा अनेस्टली 2033 सालमा 1973मा त्यो इन्टरनेसनल कभर्ड हल, यो राष्ट्रिय कभर्ड हल बनेको यो अहिलेको त्रिपुरेश्वरमा। र यहाँ चाहिँ तपाईँको पहिलो कप्तान ऋषिराज आचार्यदेखि लिएर हाम्रा थुप्रै चाहिँ भलिबलका चाहिँ लिभिङ लेजेन्ड्सहरू छन्। हरिप्रसाद स्वर्गीय हुनुहुन्छ, हाम्रो पूर्व ब्रिगेडियर जनरल साहब मिन्दोज खड्का स्वर्गीय हुनुहुन्छ, अनि रमेश खरेल सर, उहाँ चाहिँ एउटा नेपाल प्रहरीको सशक्त प्रहरी अधिकृत र राम्रो खेलाडीको रूपमा काम, राम्रो खेलाडीको चाहिँ भूमिका निर्वाह गरिरहनु भएको। यस्ता यस्ता खेलाडीको चाहिँ एउटा खेलको इतिहासदेखि लिएर हाम्रो चाहिँ भलिबलको अवस्थालाई हेर्ने हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरिमा अहिले हामीले जुन विगत 8-10 वर्षदेखि यो खेललाई केही न केही काम गरौँ, अब सङ्घमा आइहाल्यो, पहिला खेलाडी हामी पनि थियौँ सानसानो खेलाडीहरू, र यहाँ आइसके पछाडि या त आउनु नै थिएन, आइसके पछाडि केही न केही चेन्ज ल्याउनुपर्छ भन्ने जुन हामीले एउटा कार्ययोजना बनायौँ, त्यही कार्ययोजना अनुसार यसमा खेलाडीहरूले पनि मेहनत गरे, खेलाडीको पनि ठुलो योगदान छ, प्रशिक्षकजीहरूले पनि ठुलो चाहिँ मेहनत गरे, अनि सङ्घका साथीहरूले पनि धेरै मेहनत गरे र भलिबललाई चाहिँ 2-4 लाख पनि नदिने राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले पनि उहाँहरूले पनि राष्ट्रिय खेल भइसके पछाडि यसमा 2-4 पैसा दिनुपर्छ भन्ने खालको उहाँहरूको पनि कन्ट्रिब्युसन बढ्दै गइरहेछ भन्नुपर्छ हामीले। र राष्ट्रिय खेल भइसके पछाडि यस खेलप्रति चाहिँ अमिर अख्तरज्यू जस्ता चाहिँ एउटा इभेन्ट्सका एक्सपर्टहरू पनि यो खेलसँग जोडिन आएका छन् भनेदेखि मलाई के लाग्छ भनेदेखिमा भलिबलको भविष्य राम्रै छ। तर हामी सबै भोलिन्टियर्स छौँ, हेर्नुहोस् मैले बारम्बार भन्दै आइरहेको छु। कुरा के हो भनेदेखिमा तपाईँहरूले अहिलेको भिएनएल लिग हेर्नुभयो होला, भिएनएल लिगमा कुन कन्ट्रीको सहभागिता भएको छ, ती कन्ट्रीहरू संसारका अति उत्तम सङ्घहरू कसरी भयो, त्यहाँ सम्पूर्ण लगानी भनेको सरकारको लगानी छ। त्यहाँको सङ्घहरूमा चाहिँ फुल टाइम जब होल्डर्सहरू छन्। मैले धेरैचोटि भनिसकेँ, 20जना 25जना यहीँनिर श्रीलङ्कानिर चाहिँ तपाईँको 12-14जना चाहिँ जब होल्डर्सहरू छन्, श्रीलङ्का सरकारले चाहिँ सङ्घमा काम गर्न पठाएको छ। तर हाम्रो यहाँको खेलकुदको संरचना र खेलकुदको लगानी भनेको फरक छ। तर पनि हामीले चाहिँ हामी सङ्घमा आइसकेपछि के गर्ने त, कसरी भलिबललाई चाहिँ इम्पावरमेन्ट गर्ने भन्दाखेरिमा आफूले चाहिँ नखटिकन, आफूले चाहिँ टाइम नदिकन रिजल्ट नआउने भएको हुनाले सङ्घले विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारसँग, अनि यो चाहिँ फ्रेन्चाइजी सबले भन्छन्, तर फ्रेन्चाइजी भनेको के हो अझै पनि धेरै कुरा बुझेको छैन है साथीहरू। अब अमिर अख्तरजीले मैले एक महिना अगाडि भनेको थिएँ वुमेन्सको फ्रेन्चाइजीको एग्रिमेन्ट भएन कहिले हुन्छ भन्दाखेरि वुमेन्सको पनि हुन्छ भनेर भनेको थिएँ। र यो 35 दिनको चाहिँ जुन एउटा एक्सर्साइज भयो, त्यो एक्सर्साइजमा उहाँसँग हामी धेरैचोटि बैठक बस्यौँ, धेरैचोटि उहाँसँग हाम्रो चाहिँ वार्ता भयो र हुने क्रममा चाहिँ आजको यो एग्रिमेन्ट भएको छ।